तरकारी खानु साग सिस्नु, कमजोरी भए हाई विष्णु भन्ने पूर्वतिर एउटा लोकगीतै जस्तो छ, लोकमान्यता। कुनै पनि चिज जब जरामा फर्किन्छ तब त्यो शक्तिशाली हुन्छ। भूकम्प पनि केन्द्रबिन्दुमा शक्तिशाली हुन्छ, पानी पनि मुहानमै सफा हुन्छ। जब यो लोकदोहोरी प्रतिष्ठानले आफ्नो जरा खोज्दै धादिङ आइपुग्यो, यो प्लास्टिकको फुलबाट साँच्चै गुलाबमा परिणत भएको छ। त्यसको निम्ति लोकदोहोरी प्रतिष्ठानका साहसी दूरदर्शी अध्यक्ष र सम्पूर्ण परिवार र संस्थालाई म हार्दिक धन्यवाद, आभार र अभिनन्दन गर्न चाहन्छु। संसारमा ती चिजहरू कमजोर भए जसले बद्री पङ्गिनीले भने जस्तै जरा छोडे। जरा छोड्नेहरू संसारमा कोही पनि बलियो भएनन्, इभन हामी पनि, र भन्छु अध्यक्षलाई पनि, जरा नछोड्नु होला। हामी त जरामाथि विश्वास गर्न छोड्यौँ, प्लास्टिकको फुल र त्यसले दिने सुगन्धतिर बढी लालान्वित हुन थाल्यौँ र समाज बिग्रिँदै गयो। अनि समाजबाट उत्पत्ति भएको मानिस राजनीति जसले बोकेर हिँड्छ त्यो पनि त विकृति भयो। चिनिया इन्जिनियरहरूको एउटा समूहले, कविहरूले लेखेको छ एउटा कविता, कविताको एक हरफ म स्मरण गर्छु। जति नै ठुलो र लामो नदी भए पनि मुहान सुकेको दिन तिमीले सुक्नै पर्छ। जति नै ठुलो शिखर भए पनि आधार गुमाएको दिन ढल्नै पर्छ। जब हामीले जरा गुमाउँछौँ, जब हामीले मुहान बिर्सिन्छौँ, धरती बिर्सिन्छौँ, तब एक दिन त्यो ढल्नै पर्छ। त्यसकारणले जरा सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। धादिङमा आएर के भयो त? सिङ्गो राज्य सत्ता र राष्ट्र अन्तर्राष्ट्रको ध्यान यता धादिङतिर तपाईँले खिचिदिनु भएको छ। त्यो नेतृत्वको एउटा गुण हो, लिडरसिपको त्यो भिजन हो जो विचारले सुसज्जित छ। आफ्नो जराप्रति, आफ्नो मुहानप्रति, आफ्नो मूलप्रति स्पष्ट छ। त्यस्तै योजना बन्छ, कार्यक्रम बन्छ र त्यो सफल पनि हुन्छ। यो गाउँमा म त आइपुगेको थिइनँ, हुन त हामी पूर्वेली मान्छे। 4 दिन पहाडबाट हिँड्दै हिँड्दै धरानमा झरेपछि कोशी सुपर एक्सप्रेसको हामी टिकट काट्थ्यौँ र बेलुका घाम डुब्दै गर्दा बसमा चढ्थ्यौँ झोला बोकेर। धरानबाट साँझमा छुटेको गाडी यस ठाउँमा मध्यरातमा आइपुग्थ्यो, निन्द्रा पनि मध्य नै हुन्थ्यो। कति त झुक्कलमा त्रिशुलीमा झर्थे, त्रिशुलीले निल्थे, कति त हामी काठमाडौँ पुग्थ्यौँ। यो ठाउँ छोडेर जब हामी नौ बिसेको उकालो चढ्थ्यौँ, निन्द्राले पनि बिस्तारै छोड्थ्यो। काठमाडौँमा गएर डेरा भाडा कसरी तिर्ने होला भनेर दसैँमा काट्नु लागेको खसी जस्तै छटपटाउँदै छटपटाउँदै काठमाडौँ छिर्नु पर्थ्यो। तर आज मध्यरातमा होइन, मैले संस्कृति मन्त्री भएर मध्य दिनमा आउनु पाएँ। यो दोहोरी साङ्गीतिक यात्राको यो मध्य यात्रामा यहाँहरूको निमन्त्रणा र मायामा आउनु पाएँ। त्यो दिन पनि मैले सम्झिराखेको छु र यो दिनसँग म जोड्दै पनि छु। प्रधानमन्त्रीले थालनी भएर गएर जानुभएको यो कार्यक्रम म बिट मार्न आएको छु। हुन त देशको प्रधानमन्त्री नै आइसकेपछि म नआउँदा पनि हुन्थ्यो। ग्रहै झुल्किसकेपछि उपग्रहको के काम? म त उपग्रह न हो, तर पनि आए। यहाँसम्म आउनुको पछाडि कि तपाईहरुलाई म धेरै माया गर्छु कि मलाई तपाईहरु धेरै माया गर्नुहुन्छ, कन्फ्युज छ कुरा। एउटा चाहिँ हो नै, तर कुन चाहिँ हो? काठमाडौँमा धेरै कार्यक्रम थियो, मन्त्रालयसँग सम्बन्धित धेरै कार्यक्रम थियो। आज पनि 5वटा कार्यक्रमलाई पन्साएर म धादिङ आउनु पर्यो। बिहान स्पेनको राजदूतसँग भेटे, यति मात्रै काठमाडौँमा भ्याएँ। त्यसपछि म सिधै एउटा मरु परेको ठाउँमा गएर म यहाँ आइपुगेँ। रामायणमा रामलाई धेरै माया गर्छ सबरीले, दिने केही हुँदैन क्या। हुनु त माया त अमूल्य चिज हो, माया भन्दा ठुलो त संसारमा अर्को चिज पनि छैन। माया प्रीतिको गीत गाउनेलाई के मैले सिकाइराख्नु पर्छ र प्रकाशजी? सिकाउनु त मैले सक्दिनँ पनि र पर्दैन पनि। रामप्रति त्यति धेरै प्रेम गर्थे, विश्वास गर्थे। प्रेम मात्रै होइन, प्रेम त कमजोर हुन्छ, प्रेमसँग विश्वास पनि हुनुपर्छ र भरोसा। भरोसा बेगरको प्रेम त आधार बेगरको चुली जस्तै हुन्छ। विश्वास बेगरको नदी त मुहान बेगरको नदी जस्तै त हुन्छ। त्यसकारणले सबरीले विश्वास पनि गर्थे र भरोसा पनि रामप्रति गर्थे। उसँग केही दिने चिज थिएन। अनि जङ्गलमा गएर बयरको फेदमा बसेछ, बयर टिपेछ र मनमा सोचेछ, म बयर मिठो मिठो बयर छानेर रामलाई लगेर दिन्छु। बयर टिप्यो, चाख्यो। म त पछाडि नै हेर्नुमा आउँछ बद्रीजीलाई, पछाडि पर्नु। अमिलो आउँछ बयर, फ्याँकिदियो। गुलियो आउँछ यो रामलाई भनेर सारिदियो। फेरि बयर टिप्यो, चाख्यो, काँचो आउँछ फ्याँकिदियो। गुलियो पाकेको आउँछ यो रामलाई भनेर छुट्याइदियो। अनि लगेर रामलाई दियो। तर रामले मजाले बसेर बयर खायो। र मानिसले भने कि यो त भन्नेको खाँचो त हुँदैन, हुँदैन। त्यो सबरीको जुठो बयर किन खाएको राम भनेर भन्यो। यो जुठो होइन, यो त प्रेम हो भनेर रामले जवाफ दियो। जेसुकै होस्, 5वटा छोडियोस् कि 6वटा कार्यक्रम छोडियोस्, चार धाम डुलिसकेपछि पशुपति माया जस्तै भएको छ मलाई त। धार्मिक यात्रीहरूले प्रवासका चार धाम ढोगिसकेपछि पशुपति माया अपुरो हुन्छ अरे। त्यसकारणले तपाईँहरूलाई यहाँ भेटेपछि, धादिङ्गे जनताको सामु उभिएर बोल्नु पाएपछि मलाई त चार धाम सकेर पशुपतिनाथ आइपुगे जस्तै लागेको छ। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष ज्यादै राम्रो हुनुहुन्छ भनेर भनि नै सक्नु भएको छ। त्योभन्दा राम्रो यहाँका जनता छन्, उहाँहरू राम्रा छन्। राम्रा मान्छेलाई चुनाउने मान्छेहरू झन् राम्रा हुन्छन्। त्रिशुली जस्तै तपाईँहरूको हृदय कञ्चन, चोखो र पवित्र सधैँभरि यसरी नै बाँचिराख्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो कार्यक्रमले तपाईँहरूको सेवा मात्रै गरेको छैन, कलाकार र प्रतिष्ठानको सेवा मात्रै गरेको छैन। यो कार्यक्रम प्रकारान्तले यो ठाउँ विश्वमा चिनी पनि राखेको छ। पर्यटन प्रवर्धन भइराखेको छ, आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ, खर्च गरिराख्नु भएको छ। यसले शिक्षा पनि प्रदान गरिराखेको छ। घुमाउरो पाराले धेरै फाइदा गाउँपालिकालाई भएको छ। यही गाउँपालिका जस्तो सबै स्थानीय गाउँपालिकाहरूले सिक्न जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। र अध्यक्ष, कृष्ण थपलिया र उपाध्यक्ष टापबहादुर श्रेष्ठ सहित सबै गाउँपालिका र यहाँका सफा हृदय भएका जनसमुदायलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। अब अलिकति धादिङको कुरा गरौँ। धादिङ जिल्लाका विशिष्ट आकर्षणहरू छन्। हिमालदेखि भित्री मधेस चितवनसम्म फैलिएको नेपालको एकमात्र जिल्ला हो धादिङ। विश्वमै उत्कृष्ट मानिने रुबी पाइन्छ यहाँ। रुबी भ्याली जो प्रकृति र तामाङ संस्कृतिको उत्कृष्ट गन्तव्य छ यहीँ। यसलाई हामीले पर्यटनको रूपमा कसरी प्रवर्धन गर्ने, ब्रान्डिङ गर्ने, अब हामी लाग्नुपर्छ। चेपाङ जातिहरूको ज्यादै प्राचीन संस्कृति यहाँ जीवित छ, जो नेपालको पर्यटनको नयाँ स्वाद र आकर्षण बन्न सक्छ। चेपाङहरूले पूजा गर्ने ज्वालामुखी मन्दिर नयाँ खालको धार्मिक पर्यटकीय आकर्षण हुन सक्छ। यहाँको त्रिशुली त छँदैछ राप्ती, हामीले अरू चिज पनि खोज्नु पर्छ जो हिरा छोपिएर बसेको छ, हामीले त्यसको पर्दा खोलिदिनु पर्नेछ। चेपाङ भाषामा भा भनेको देवता र धिङ भनेको ज्वालामुखी अरे। ज्वालामुखीको देवताबाट नै यो नाम भएको हो कि मलाई सबै त थाहा छैन। फेरि यहाँ इन्द्रको अगाडि स्वर्गको बयान भयो भने त्यो पनि राम्रो नहोला, मैले सुनि जानी आएको कुरा। अब लोकदोहोरी सङ्गीत क्षेत्रलाई माया गर्ने जिल्ला धादिङ हो। तपाईँहरू जरामा त्यत्तिकै फर्केको होइन। यहाँ मूर्धन्य लोकदोहोरी क्षेत्रका कलाकारहरू जन्मिनु भएको छ। रिता थापा पनि यही माटोमा जन्मिनु भएको हो। र कलाकारहरूले माया गर्ने अर्थात् लोकदोहोरी सङ्गीतले माया गर्ने हो या धादिङले माया गर्ने हो, त्यो पनि प्रश्न छ। अघि मेरो र तपाईँहरूको जस्तै यो पनि खोजी गरौँला, तर मलाई लाग्छ तपाईँहरूको क्षेत्रबाट जति यो माटोलाई माया गर्नुहुन्छ, धादिङ जिल्लाले पनि तपाईँहरूको त्यत्तिकै माया गर्छ भन्ने लाग्छ। थुप्रै मूर्धन्य कलाकार त नाम म लिएर सक्दिनँ पनि, तर पछिल्लो समयमा समयकी कान्छी धोमा लाग्छ। अब दोहोरी गीत नेपाली समाजको मौलिक पर्यटकीय आकर्षण बन्न सक्छ, यो फेरि छुट्टै। हामीले त हाम्रो हिराहरूलाई चिनाउनै सकेनौँ, देखाउनै सकेनौँ, प्रचार गर्नै सकेनौँ र त्यो आकर्षण स्वदेशी र विदेशी सबै पर्यटकहरूलाई दोहोरीमा रमाउन मनपर्छ। सांस्कृतिक पर्यटकीय दृष्टिले सांस्कृतिक उत्पादनको रूपमा यसलाई विकास गर्न सक्यौँ भने पर्यटन आर्थिक विकासको मेरुदण्ड त हो नै, दोहोरी क्षेत्र पर्यटनको अर्को मेरुदण्ड बन्न सक्छ। दोहोरी गीत नेपाली समाज र इतिहासको आदिम अलिखित दस्तावेज हो। आफ्नै मौलिक कला छ योसँग। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाली समाजको मौलिक गीत सङ्गीत प्रस्तुत गर्नु पर्यो भने दोहोरी गीत सङ्गीत एउटा छुट्टै विधाको रूपमा स्थापित भइसकेको छ र यसलाई अझै हामीले यसको संरक्षण मात्रै होइन, यसको बृहत्तर विकास गर्नु जरुरी छ। त्यसैले दोहोरी सङ्गीत मार्फत नेपाली समाजको अन्तर्राष्ट्रिय रूपमा दोहोरी गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो अनुहार छर्लङ्ग देखिन सक्नुपर्छ। यो ऐना पनि हो। जसरी समाजको गीत अघि नेता र समाजको जनताको गीत ऐना जस्तै प्रस्तुत गरिदिनु भयो उहाँले, यसरी नै समाजका विविधताहरू, यहाँका मूल्य मान्यताहरू दोहोरी गीतको क्षेत्रबाट ऐनाको रूपमा यहाँहरूले संसारभरि प्रस्तुत गरिदिनु हुनेछ भन्ने पनि मलाई लाग्छ। विश्वमा जति गीत सङ्गीत हिट हुन्छन्, अहिले त भाइरलको जमाना पनि छ, हिट हुन्छन्, जति पनि हिट हुने गीतहरूमा मौलिकपनमा ती गीतहरू आधारित हुन्छन्। मौलिकपन जसले बोकेको छ, मौलिकपन मारेको छैन, मौलिकपनको हत्या भएको छैन, त्यही गीतहरू नै संसार र समाजमा हिट हुने गर्छन्। मौलिकतामा छुट्टै स्वाद हुन्छ, स्वादमा स्वतः आकर्षण हुन्छ। अब यो मौलिक गीत सङ्गीत संरक्षण गर्ने मात्र होइन, संरक्षण गरेर भावी पुस्तालाई हामीले हस्तान्तरण गर्नु पनि छ। जति जति संस्कृतिहरू लोप हुँदै जान्छ, धराशयी हुँदै जान्छ, ती संस्कृतिहरू अन्तत गएर स्टेजमा, म्युजियममा गएर कैद हुन्छ। त्यसकारणले हाम्रो मौलिकतालाई बचाइराख्नुको निम्ति, हाम्रो संस्कृतिलाई बचाइराख्नुको निम्ति हामीले बचाएर मात्रै होइन, आउने पुस्तालाई हस्तान्तरण पुस्तान्तरण गर्नु पनि हाम्रो दोहोरी प्रतिष्ठानको, लोक दोहोरी प्रतिष्ठानको दायित्व हो जस्तो मलाई लाग्दछ। अहिले हामी गीतकार, अहिले हामी सङ्गीतकार, गायक भनेर चिनिन्छौँ। तर आदिम समाजमा, आदिम कालमा सङ्गीतकार अर्थात् गीत सङ्गीत व्यक्तिले होइन, समूहले गाउँथे। ती समूहको सम्पत्ति थिए। गीत सङ्गीत सामूहिक थियो र त्यहाँ श्रमको कुरा थियो। त्यो त समग्र मानव समाज र मानव सृष्टिका कुरा थियो गीत सङ्गीत। जङ्गली जनावरहरूलाई दुरुस्तै उनीहरूको नक्कल गरेर, उनीहरूलाई भुलाएर, अल्मलाएर शिकार गरिने गर्थ्यो। पुर्खाहरूका लागि जीवन चलाउने सङ्गीत साधन थियो, त्यो जीवनशैली पनि थियो। यही नै हो हामीले टिपेर लिएको, जहाँ आज हामी हाम्रो मौलिकताको धरातलमा बाँचिराखेका छौँ। पुर्खाहरूले लाखौँ वर्ष पुरानो ज्ञानको डिएनए रगतबाट मात्रै होइन, एउटा डिएनए त संस्कृति पनि रहेछ। संस्कृति बेगरको समुदाय त मुर्दा समुदाय र समाज हुन्छ। त्यसकारणले रगतमा जे डिएनए छ, संस्कृतिमा पनि रगत जस्तै डिएनए हुँदो रहेछ भन्ने मलाई लाग्दछ। र पछिल्लो समयमा यसलाई अब पर्यटनको रूपमा बदल्नुपर्छ। देशको अर्थतन्त्र बलियो बनाउने साधनको रूपमा दोहोरी गीत सङ्गीतलाई पनि अघि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रो नेपाली मौलिक दोहोरी गीतलाई एकातिर नेपाली समाजमा व्यापक विकास गर्नु छ, अर्कोतिर विश्व बजारसँग यसलाई जोड्नु पनि छ। हाम्रो कलाकारहरू अर्थात् कलाकारहरूले प्रस्तुत गर्ने कलालाई विश्व बजारसँग जोड्नु सकिएन भने, आजको दुनियाँको कलाकारलाई आय आर्जनसँग जोड्नु सकिएन भने त्यो कलाकार अगाडि बढ्न सक्दैन। एउटा कलाकार अगाडि नबढ्नु भनेको त्यो संस्कृति मुर्जिनु। त्यसकारणले उत्पादनसँग, आर्थिक विकाससँग र विश्व बजारसँग हामीले हाम्रो गीत सङ्गीतलाई जोड्नुपर्छ भन्ने पनि लाग्दछ। विश्व बजारमा पुर्याउन एउटा महत्त्वपूर्ण काम गर्नुपर्ने नै छ। त्यो नेपाली समाजको मौलिक गीत सङ्गीत हो, जसलाई चाहिँ हामीले राज्य नै लागेर अनुसन्धान गर्नुपर्ने पर्नेछ। अनुसन्धान नगरी हुँदैन। जसले अनुसन्धान भनेको धेरै ठुलो विषय हो, त्यसलाई राज्य आफै लाग्नुपर्छ। अन्यथा नेपाली सङ्गीत विश्व बजारमा प्रतिस्पर्धा हुन सक्दैन। मौलिकता नै सबभन्दा ठुलो प्रतिस्पर्धाको बजारको शक्ति हो। त्यसकारणले हामीले धेरै शक्ति लगाएर यसको उत्खनन पनि गर्नु छ र अनुसन्धान पनि गर्नु छ। अब धेरै कुरा हाम्रो अध्यक्षले उठाउनु भएको छ, त्यो कुरा हामी राजनीतिक तहबाट गर्नेछौँ। घाम अस्ताउन लागेको छ, घाम अस्ताए मात्रै हुन्थ्यो, अस्ताएपछि अँध्यारो पनि हुन्छ, काठमाडौँ पुग्नु पनि पर्नेछ। हुनु त झुल्क उदाउँदै गरेको घाम पनि रातै हुन्छ, अस्ताउँदै गरेको घाम पनि रातै हुन्छ। रङ्ग रातो भएर के गर्ने? उदाउँदै गरेको घामसँग तेज बढ्दै जान्छ, उज्यालो पनि विस्तार हुँदै जान्छ। अस्ताउँदै गरेको घामले रङ्ग मात्रै रातो बोक्छ, बिस्तारै चुप पोखिए जस्तो अँध्यारो रङ्गले छोप्दै ल्याउँछ। अब 2007 सालमा राजनीतिक परिवर्तन त भयो, हामी रैतीबाट प्रजामा बदलियौँ। 2046 सालमा झिनो प्रजातन्त्र आयो।
जसले सांस्कृतिक भाषिक सास्ता फेर्न पाइयो, तर पूर्ण अधिकार राजनीतिको आएन। 64 साल पछाडि हामी राजनीतिक दस्तावेजहरूमा पूर्ण अधिकार सहितको नेपाली भएका छौँ। लोकतन्त्रमा बोल्नु पाउने मात्रै अधिकार होइन, लोकतन्त्रमा त खानु पाउने अधिकार पनि हुनुपर्छ, बाँच्नु पाउने अधिकार पनि हुनुपर्छ, रोजगार प्राप्त गर्ने अधिकार पनि हुनुपर्छ। अब बाँकी अधिकारको निम्ति हामीले सङ्घर्ष गर्नु छ र हाम्रो आदरणीय लोकदोहोरी क्षेत्रको वरिष्ठ गायक बद्री पङ्गिनीले जसरी गीतबाट चित्रण गर्नुभएको देशको दुर्दशा छ, त्यसलाई हामी सबै मिलेर विदा गर्नु छ। र जति पनि आज तपाईँहरू प्रतिस्पर्धाको माध्यमबाट यो ठाउँमा विजयी हुनुहुन्छ, विजयी हुनेहरूलाई र नहुनेहरू जो तपाईँहरू प्रतिस्पर्धाको निम्ति आउनुभयो त्यही पनि ठुलो कुरा हो। तपाईँहरूलाई धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना सहित फेरि पनि लोकदोहोरी प्रतिष्ठानलाई मैले गर्ने सहयोग म पनि हेर्दैछु, खोज्दैछु। आमा बुवालाई त छोराछोरीलाई दिउने भन्ने हुन्छ नि आइफोन, तर आमा बुवाको त्यो हैसियत हुँदैन। खडकुरामा चामल पकाउनु छ हाम्रो आवश्यकता, तर कसुडीमा मात्रै पकाउने चामल होला बाबाआमासँग। तर सबभन्दा ठुलो कुरा त बाबाआमाले गर्ने माया नै, बाबाआमाले देखाउने बाटो नै, गर्ने दिशा निर्देशन नै ठुलो कुरा हो भन्ने कुरा पनि यहाँहरूसँग म राख्न चाहन्छु। आश्वासनको खानी हुन्छ नि त नेता त, होइन? आश्वासन नगरौँ। उपयुक्त समय आइपुगेको बेला बाटोको खुट्टा, ए लाटोको खुट्टा कोही बेला बाटोमा भन्छ नि, आइपुगेको बेला हिरा फोरिनेछ। धन्यवाद।